इन्द्रचोक अर्थात् काठमाडौँभित्र रहेको प्राचीन बजार क्षेत्र। वस्तु विनिमय हुने लिच्छवीकालीन समयदेखि उपत्यकाको व्यापारिक केन्द्र थियो इन्द्रचोक। 2047 सालको राजनीतिक परिवर्तन अघिसम्म पनि काठमाडौँमा असन इन्द्रचोक बाहेकका स्थानमा आर्थिक गतिविधिहरू खासै चलायमान थिएन। नुनदेखि सुनसम्म, जिरादेखि हिरासम्म पाइने खुल्ला र गुलजार बजारका रूपमा प्रख्यात यो क्षेत्र हिजो खास गरी थरीथरीका सरसामान किनमेलका लागि देशभरकै एउटा साझा गन्तव्य थियो। इन्द्रचोकबाट शताब्दीौँ अघि सुरु भएको व्यापार आज भने देशभर फैलिएको छ। तर पछिल्लो समय यस स्थानका कति व्यवसाय भने सदियौँ पुरानो आफ्नो व्यावसायिक अस्तित्व जोगाउनै नसक्ने अवस्थामा छन्। उसो त आज पनि यहाँ करिब 400 वर्ष पुराना व्यवसाय समेत भेटिन्छन्, जसमध्येको एक हो यहाँको चुरापोते व्यवसाय। हिन्दू धर्ममा सौभाग्यका रूपमा चिनिने पोते खास गरी इरानी पहिरन हो। साउन महिनामा हिन्दू महिलाहरूले सौभाग्यको प्रतीकका रूपमा हरियो चुरापोते लगाउने प्रचलन छ। इन्द्रचोकको दक्षिण पूर्वी किनारमा रहेको यो कश्मीरी चुरापोते बजारमा करिब 400 वर्ष पुराना पसल आज पनि भेटिन्छन्। कुनै समय यहाँ साउन, तीज तथा विवाहको लगन हुने समयमा देशभरबाट आउने ग्राहकको थेगिन सक्नु भिड हुन्थ्यो। न ग्राहकलाई सहज रूपले सामान खरिद गर्ने अवस्था हुन्थ्यो, न त व्यापारीलाई फुर्सदले बिक्री गर्ने नै। तर अहिले भने परिस्थिति बदलिएको छ। अझ कोरोना महामारीपछि त यस बजारका व्यवसायी दिनभर ग्राहक कुरेर बस्ने गरेको सुनाउँछन्। यही कश्मीरी चुरापोते बजारको बीच भागमा रहेको एउटा पसलमा ग्राहकको पर्खाइमा टोलाइरहेका भेटिन्छन् समीर अन्सारी। चितवन घर भएका उनी पछिल्लो 15 वर्षदेखि यही पसलमा काम गर्दै आएको सुनाउँछन्। उनका मामाका पुर्खाले करिब 400 वर्षअघि यो पसलको स्थापना गरेको समीरको भनाइ छ।
यो त पसल तपाईँको त लगभग भयो 300-400 वर्ष पुरानै हो यो बजारको चाहिँ तपाईँको। अब यहाँ पहिला मार्केट बाहिर बजार थिएन, पसलहरू थिएन, व्यापार अलिक धेरै थियो। अनि ठाउँ ठाउँमा पसलहरू भइसक्यो। अनि त्यो कारणले पनि तपाईँको अलिकति व्यापार डाउनै छ। त्यसमाथि तपाईँको आर्थिक स्थिति अब तपाईँको सुनसान छ मार्केटमा। यो तपाईँको अब हाम्रो आफन्तहरू नै हो, मामाहरू हुनुहुन्छ, अब मामाको ड्याडहरू, बुवाहरू, बाउबाजेहरू तपाईँको धेरै अब 3-4 पुस्ता 5 पुस्ता भइसक्यो। अब त्यो नाम चाहिँ अब तपाईँको अब बजारको अब सबै पुरानै भन्नु न तपाईँ।
केही समय अघिसम्म त पाँचौं पुस्ताका उनका मामाले पनि आफ्ना पुर्खाको पेसालाई निरन्तरता दिँदै आएका थिए। तर निरन्तर अधोगतितिर लाग्न थालेको व्यवसाय कोरोना महामारीपछि झनै शिथिल बनेसँगै निराश बनेका उनले सदियौँदेखि पुरानो पुर्खाको व्यावसायिक बिँडो थाम्नै नसक्ने अवस्थामा पुगे।
15 वर्षसम्म पनि तपाईँको यहाँ दिनलाई भ्याउँथेन, फुर्सद हुन्थेन। अहिले यो जस्तो बनाइरहेछ मान्छेलाई समय हुन्थेन। अन्त मेरो काम पहिला गरिदिनु, मेरो काम पहिला गरिदिनु भनेर भन्नु पर्थ्यो। अहिले तपाईँको काम गरिदिनु भने कतिखेर आउँछ र काम गरौँला भनेर कुरेर बस्नुपर्ने स्थिति आइसक्यो। यो चाहिँ वास्तवमा तपाईँको हाम्रो आर्थिक स्थितिले नै हो। अनि नाङ्गो बनाएको अब भन्न चाहिँ हुँदैन, अब हाम्रो ठुलो बडा नेता मन्त्रीहरूकै काम हो। अब उहाँले राम्रो गर्दा भए त प्रगति भएर सबैको रोजीरोटी चल्थ्यो। अथवा रोजीरोटी चल्न पनि गाह्रो स्थिति बनाइसक्यो हाम्रो देशमा। देशकै कुरा गरेँ मैले, बजार त अब धेरै पुरानो हो, यहाँ दिन भ्याउँथेन, यहाँ दिन भ्याउँथेन। जस्तो अहिले तपाईँले इन्टरभ्यू तपाईँले दिनु पनि भ्याउँथेन, त्यो समय थियो। 10 वर्ष अगाडि कुरो भनौँ न, 15 वर्ष पनि अझै अगाडि जानु परेन। त्यो बेलासम्म पनि तपाईँको यो बजारमा चाहिँ खुट्टा राख्ने पनि ठाउँ हुन्थेन, दिन भ्याउँथेन। जस्तो तपाईँले अहिले यति समय, तपाईँलाई समय पनि दिन सक्थेन मैले, त्यति भिड हुन्थ्यो। अब खालि टाढैबाट फोटो खिचेर सबै पत्रिकामा आउने हुन्थ्यो। अब त तपाईँको फ्री छ, जति कुरो गरे नि हुने स्थिति भइसक्यो नि तपाईँ।
उनले जाकिर हुसेनलाई पसल बिक्री गरेसँगै पुर्खाले विरासतका रूपमा अघि बढाएको चुरापोते व्यवसायको पुस्तान्तरणमा सदाका लागि पूर्णविराम लाग्यो। जाकिर हुसेनले व्यवसायलाई जसोतसो घिसारिरहेका त छन्, उनलाई समीरले पनि साथ त दिएका छन्, तर उनीहरूले यो व्यवसायबाट सन्तोषको श्वास फेर्न भने सकेका छैनन्, निराशाको चरम बिन्दुमा छन्।
त्यो बेला त तपाईँको अब भनौँ न बिहानदेखि बेलुकासम्म नै खाली हुन्थेन। अब त अहिले त तपाईँ बिहानदेखि बेलुका को आउला भनेर कुर्नुपर्ने स्थिति आइसक्यो।
भनेपछि व्यापारमा पनि डाउन। साउन महिना त तपाईँको जसो गरे पनि भिडभाडै हुन्थ्यो। अब खोइ कारण के हो, अब यो आर्थिक स्थिति नै हो कि मान्छेसँग अब नभएर हो कि अब धेरै ठाउँ पसल भएर हो। अलिक कम भन्दा पनि अलिक धेरै नै कम भइसक्यो पहिलाभन्दा। जस्तो पहिला लाख रुपियाँ व्यापार हुन्थ्यो भने अहिले तपाईँको 10,000 व्यापार गर्न गाह्रो छ। भनेपछि धेरै कम भइसक्यो नि। त्यो महिना बिहानदेखि बेलुकासम्म दिनै भ्याउँथेन, अहिले तपाईँको बिहानदेखि बेलुकासम्म कोही आउला भनेर कुरेर बस्नुपर्ने स्थिति आइसक्यो। यी सबैले गर्दाखेरि पनि तपाईँको व्यापार बिजनेसमा त धेरै कम छ। अब पुर्खौली पुर्खौली भन्नुहुन्छ नि, त्यो बेला त तपाईँको धेरै राम्रो थियो, मान्छे अब कम, पसल बढी यहीँ थियो, बाहिर कमै थियो नि। अहिले त तपाईँको हरेक ठाउँ पसलहरू भइसक्यो। त्यो कारणले पनि तपाईँको व्यापार चाहिँ अलिअलि चारैतिर बाँडेको हुन्छ कि।
साउन महिना लागेसँगै यो चुरापोतेको मुख्य सिजन हो, तर ग्राहक नै नआएपछि, व्यापारै नभएपछि यो चुरापोतेको सिजन उनीहरूका लागि व्यर्थ बनेको छ। कतिसम्म भने हिजो आज जाकिरले त पसलमा पाइला समेत नटेकेको समीर सुनाउँछन्। भन्छन्, पुस्तौँदेखि चल्दै आएको व्यवसाय किन यसरी धराशायी हुन पुग्यो? हामी त केही सोच्न सक्ने अवस्थामा छैनौँ। जानेको काम नै यही हो, यसबाहेक अर्को सिप छैन। यो अवस्थाले त केही समयपछि यो व्यवसायको अस्तित्व नै सकिन्छ, त्यसपछि कसरी बाँच्ने भन्ने चिन्ताले पिरोल्छ।
यो धराशायी पऱ्यो भने तपाईँको वास्तवमा नेपाल सरकारलाई पनि घाटै हो, ट्याक्स त दिनु पऱ्यो सरकारलाई। अब पसलै बन्द भयो भने, स्थिति आयो भने, व्यापारै भएन भने कसरी धान्ने? अब यो भनेको तपाईँको वास्तवमा हरेक कुरा अब हेर्नुहोस्, केही न केही जनतालाई व्यापारीलाई सहुलियत दिनु पऱ्यो। जस्तो ट्याक्स भयो, ट्याक्स न्याक्ने मात्रै होइन क्या, ट्याक्समा छुट दिनु पऱ्यो। लिनुहोस् ट्याक्स गभर्मेन्टले, तर ल छुट दिनु पऱ्यो, व्यवसाय गर्नेलाई अलिकति राहत दिनु पऱ्यो, सजिलो छरितो वातावरण बनाइदिनु पऱ्यो। आउँछन् जसरी नि अब आयो गऱ्यो, आफ्नै खुट्टा माथि भने जस्तो गर्छन् सरकारको मान्छेहरू पनि। गाह्रो छ अहिले चलाउनु, धेरै गाह्रो छ बजारमा।
पहिले देशभरबाट चुरापोते खरिद गर्नका लागि एउटै विकल्प यही बजार थियो, तर पछिल्लो समय देशभर लाखौंको सङ्ख्यामा यस्ता पसल खुलेसँगै इन्द्रचोकको चुरापोते व्यवसाय धराशायी बन्दै जान थालेको हो। जाकिर र समीरको अघिल्लोपट्टि करिब 18 वर्ष अघिदेखि चुरापोतेकै व्यवसाय गर्दै आएकी रोशना श्रेष्ठको अवस्था पनि उनीहरूको भन्दा खास फरक छैन।
18 वर्षको नै भनौँ न होइन, त्यति बेलाको व्यापार र अहिलेको व्यापारमा त आकाश जमिनको फरक छ कि। चाडबाडमा त एकदमै एकदमै भिड हुन्थ्यो। चाडबाडमा चाहिँ पहिला पहिला भनौँ न यही ठाउँमा लाइन बसेर लिन्थ्यो क्या सामान चाडबाडमा। जस्तै अब यो हरियो भनौँ, साउनमा स्पेसल हरियो भन्दा पनि तिजको टाइममा यति हुन्थ्यो कि मान्छे टह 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 हुन्थ्यो। त्यो किन्ने मान्छेहरूले हामीलाई प्लिज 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 मलाई नि दिनु न, प्लिज मलाई नि दिनु न, त्यस्तो थियो कि पहिला। अब अहिले त कस्टमरले हामीलाई तर्साउँछ। अहिले त हामी आइदिएन भने त तपाईँहरूले के गरेर खानुहुन्छ, तपाईँहरूको व्यापार हुन्छ भन्छ अहिले। त्यस्तो स्थिति छ अहिले। के हो खै कुनि त एकदम।
परिस्थिति बदल्यो,
त्यति बेला खासै अब यही गर्छु भनेर गरेको त होइन होइन, बिस्तारै अब अलिअलि राख्दै गयौँ, के चल्यो त्यो बढ्दै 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 के चल्यो त्यसमा फोकस भएको हो कि, यही गर्छु भनेर गरे चाहिँ होइन मैले।
तर जे होस् त्यतिखेर सम्भावना देखेर व्यवसाय व्यापार हुन्छ भन्ने हिसाबले नै सुरु गर्नुभएको थियो होला।
यस्तो मेरो हस्बेन्ड चाहिँ पहिलादेखि नै व्यापारी होइन, उसको बाउहरू बाजेको पालोदेखि नै व्यापारी, सल व्यापारी उनीहरू चाहिँ।
सलको
अनि सल व्यापारी थियो कि बाजे बराजुदेखि।
कस्तो व्यवसाय थियो त्यो?
त्यो अब पुर्ख्यौली सल
पुर्ख्यौली सल व्यवसाय कसरी गर्नुहुन्थ्यो, कहाँबाट ल्याउनुहुन्थ्यो?
यो यतै लुबुतिर बनाउँछ नेपाली सलहरू, लुबुमा फ्याक्ट्री छ त्यहाँ बनाउने अनि व्यापार गर्ने गर्नुहुन्थ्यो। म चाहिँ जागिरी थिएँ कि, अनि बिहा गरेर आइसकेपछि चाहिँ त्यो व्यापारीको माहौलमा सबै भनौँ न अब ठुलोबाउहरू पनि व्यापारी, आफ्नो ससुरो पनि व्यापारी, बुढो देउर सबैजना व्यापारी भएपछि अनि मलाई पनि त्यसैमा झुकाव भयो कि जागिर खाँदा पनि त अरूको किचकिच सहनुभन्दा बरु म पनि व्यापार गरौँ, म चाहिँ कस्मेटिक गरौँ भन्ने भयो कि मलाई चाहिँ। अब लेडिज आइटम गरौँ भनेर अनि मैले अलिअलि गरेर सुरु गऱ्यौँ पहिला, अनि बिस्तारै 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 जेमा बढी व्यापार बढ्यो नि त्यसमै बढाउँदै लगेको हो मैले चाहिँ खास।
व्यवसाय सुरु गर्दाको समयमा सामान खरिद गर्न आउने ग्राहकहरू लाइन लाग्ने गरेको उनी सुनाउँछिन्। भन्छिन्, त्यसबेला त सिजनको समयमा ग्राहकहरू पसलमा मेला लागे झैँ झुम्मिन्थे। ग्राहक बीच नै सामान खरिद गर्न हानाथाप हुन्थ्यो। मलाई पहिला दिनुहोस् न भन्दै अनुनय गर्थे, तर अहिले त फाट्टफुट्ट मात्र ग्राहक आउँछन्। त्यसमध्ये पनि यतिमा दिने भए देऊ, नत्र किन्दिन, हामी नआए तिम्रो व्यापार कसरी हुन्छ भन्दै घुर्क्याउने धेरै हुन्छन्। त्यसबेला सिजनका समय दैनिक 50,000 माथिको व्यापार हुने गरेकोमा हाल 5,000 व्यापार हुन पनि मुस्किल हुने गरेको श्रेष्ठ सुनाउँछिन्।
त्यति बेला त भने नि कस्टमरले हामीलाई रिक्वेस्ट प्लिज प्लिज भनेर माग्ने त्यति अब ढिला हुन्थ्यो नि त। अब यहाँ अब 3-4 जना हुन्थ्यौँ हामी होइन, अब मेरो बहिनी दिदी नन्दहरू पनि हुन्थ्यो यहाँ, सबजना मिलेर बेच्दाखेरि पनि नभ्याउने के, अनि नभ्याउने उनीहरूलाई ढिला हुने, अनि पहिला मलाई नि दिनु न प्लिज प्लिज भन्थ्यो भने पहिला के। अहिले त्यो सम्झिँदाखेरि त कथा जस्तो लाग्छ कि। अहिले त भने नि कस्टमरले हामीलाई तर्साउँछ कि। अहिले 10 बजे खोलेर 7 बजे हाम्रो रेगुलर ड्युटी त गर्न परिहाल्यो, गर्छौँ। यस्तै स्थिति हो भने त अब यो पसल ससल गरेर सकिँदैन जस्तो लाग्छ कि। अब त के गर्ने, अब त बुढेसकाल लागिसक्यो, विदेश पनि जान मिल्दैन अब त है, के गर्ने खै, अब के गर्ने के गर्ने के गर्ने के गर्ने, यसरी नै कि अब भोलि होला कि भोलि होला कि भोलि होलाका आश आशै आशमा बसिरहेको छौँ हामी। एक न एक दिन त फेरि आउला नि, फेरि त्यस्तै व्यापार होला नि भन्ने आश, त्योभन्दा अरू केही उपाय नै छैन।
कोरोना अघिसम्म पनि ठिकठाकै रहेको व्यवसाय कोरोनापछि निरन्तर ओह्रालो लाग्न थालेको र यतिखेर त ठप्पै बनेको उनको भनाइ छ। यसरी किन गुल्जार बजारमा रहेको चुरापोते हबको अस्तित्व सङ्कटको दिशातर्फ उन्मुख भयो भन्ने प्रश्नमा श्रेष्ठ भन्छन्, देशमा निम्तिएको आर्थिक सङ्कट नै होला। अहिले मान्छेसँग पैसा नै छैन। पहिला 200-400को सामान किन्न नहिचकिचाउने मान्छे अहिले त्यही सामानलाई 100 रुपियाँ हाल्न हिचकिचाउँछन्। अर्को कारण सहकारी समस्या पनि हुन सक्छ। अधिकांश मान्छेको पैसा सहकारीमा डुबेको छ।
अहिले त छँदै छैन भन्दा हुन्छ। तपाईँको बोनी त मुस्किलले 2 बजे 3 बजे बोनी हुन्छ भनेपछि अब तपाईँ आफै अनुमान गर्नुहोस्, बल्ल बल्ल बोनी हुन्छ। अनि भने नि यति कस्टमरलाई रिक्वेस्ट गरेर आफ्नो परेको दामभन्दा घटाएर बोनी गर्नुपर्छ अहिले। अनि बल्ल बल्ल अनि अलि अलि थोरै थोरै मार्जिन राखेर बेच्ने मात्रै हो अहिले। खै अब धेरै अब खै अनलाइन व्यापारले पनि हो कि है, न मान्छेसँग पैसै नभएको हो कि, अब थुप्रै मान्छेको पैसा डुबेको छ त्यही भएर पनि हो कि, त्यो चाहिँ थाहा भएन होइन। जस व्यापार चाहिँ ठप्पै छ, छैन क्या अहिले, एकदम आर्थिक मन्दी भनौँ कि के भनौँ, न सबै पैसा सहकारीमा फसेर हो कि त्यो भन्नै सकिएन कि। मान्छेसँग पैसै छैन जस्तो छ कि। सानोभन्दा पहिला जस्तै अब हामीले एउटा चुराको रेट 250 350 भन्दाखेरि आँखा चिम्लेर लिन्थ्यो, अहिले 100 रुपियाँ भन्दाखेरि पनि सोध्छ क्या एकछिन, यो लिउँ कि नलिउँ भनेर। त्यति पैसा खर्च गर्नलाई गाह्रो छ क्या मान्छेलाई अहिले। अनि त्यही भएर पनि नभए हो कि जस्तो लाग्छ कि व्यापार एकदम एकदम खस्केको छ।
उसो त मुख्य सिजनै यही हो नि होइन यहाँहरूको?
अहिले साउनमा त पसलमा त अहिले भ्याइ नभ्याइ हाम्रो त खाजा खाने फुर्सद नहुने टाइम हो क्या अहिले। यसरी खाली बसिराख्नु पऱ्यो। खै अब यो सबै अब सबै सिस्टमहरू मिल्नुपर्छ जस्तो लाग्छ क्या मलाई। केही सिस्टम नै छैन जस्तो लाग्छ यहाँ, हरेक चिजमा कुनै एउटा सिस्टम नै छैन जस्तो लाग्छ क्या। हरेक चिज हरेक चिज हरेक चिजमा अब सरकारले हेर्नु पऱ्यो जस्तो लाग्छ कि। सबै अब सहकारीमा जति पनि फसेको छ त्यो दिलाइदिनु पऱ्यो होइन त। मान्छेहरूलाई सर्भाइभ त गर्नु पऱ्यो नि। भएभरको हामी व्यापारीहरूको भनौँ, सर्वसाधारणको भनौँ, भएभरको सबै पैसा फसेको छ। पहिला पहिला मान्छेहरूले त्यो फसेको पैसा ब्याजै मात्रै भए पनि यसो किनौँ न भन्ने लोभै हुँदैन थियो, ब्याजको पैसाले किन्थ्यो होला। अब न ब्याज न साउ होइन त, पैसा छैन मान्छेसँग, के गर्ने? त्यही भएर पनि होला जस्तो लाग्छ कि यो सबै सहजीकरण गरिदियो भने चाहिँ होला कि जस्तो लाग्छ कि मलाई चाहिँ।